रेडक्रस कानुन भयो भने हामीले सहज ढङ्गबाट संस्थालाई परिचालित गरेर एउटा मानवीय सेवा कार्यमा जुन चाहिँ समुदाय स्तरसम्म पुगेर काम गर्न सक्छौँ, त्यो कुरा हामीले राखिसकेका छौँ।
4 देशमा लज भएको छ।
कानुनको कुरा हो, नवीकरण भन्ने कुरा र राजस्वको कुरा वा भनौँ अन्य सुशासनका कुरा त अब कार्य समितिले काम गर्दै जाँदा सुशासन गरे कि गरेन, यसको कार्यशैलीमा कुन पारदर्शिता छ वा छैन, कतिको उत्तरदायित्व एकाउन्टेबिलिटी लिएको छ वा छैन भन्ने कुरा पनि त्यहाँ होला। त्यसकारण चाहिँ त्यो सबै तेस्रो कुरा चाहिँ नि हाम्रो मेनली त्यहाँनिर देखिने कुरा हो। अबको एक्सनको प्लानमा हामीले धेरै कुराहरू सोध्छौँ र मैले यहाँलाई के एउटा अर्को अनुरोध गर्न चाहेँ भने यहाँको जिज्ञासामा जुन विगतका दिनका कथा व्यथा आरोह अवरोहका कुराहरू मात्र आए, तर यसको प्लान अफ एक्सन के हो, यसले गर्ने दिशा कुन दिशातर्फ उन्मुख हुँदैछ भन्ने सन्दर्भमा निश्चित रूपमा यहाँ परेको छैन। तैपनि यहाँ मेरा मित्रहरूले राख्ने क्रममा धेरै कुराहरू राख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ तपाईँहरूले त्यसबाट ग्रास्प गर्नुहुने नै छ। र मैले यहाँहरूसँग अर्को कुरा अनुरोध गर्न चाहेको कुरा के त भन्दा हामीले यो वार्षिक साधारण सभा भाद्रको 8 र 9 गते गर्न गइरहेका छौँ। हाम्रो अस्तिको कार्य समितिले त्यो कुरालाई एडप्ट गरिसकेको छ, मात्र त्यो किन पछि गयो भन्ने पनि प्रश्न जिज्ञासा हुन सक्छ। हामी तत्कालै गर्न खोजेका थियौँ, तर हाम्रो संस्थाको जुन एउटा अवस्था परिस्थिति थियो त्यसले अडिट संस्थाको आर्थिक अवस्थाको पनि हामीले चित्रण गर्नुपर्छ, अडिटबाट ल्याउनुपर्छ। कार्यक्रम र बजेटहरू त्यहाँ हामी प्रस्तुत गर्छौँ।